नमस्कार, यहाँहरूलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले फेरि अर्को महत्त्वपूर्ण पुस्तक लिएर उपस्थित भएका छौँ। यस पुस्तकको नाम हो सेपियन्स, मानव जातिको संक्षिप्त इतिहास। यस पुस्तकका लेखक हुनुहुन्छ युवाल नोआ हरारी। यो पुस्तक होमोसेपियन्स अर्थात् मानिसको उत्पत्ति, विकास र सभ्यतासँग जोडिएका महत्त्वपूर्ण प्रश्नहरूको खोजी हो। 13.5 अर्ब वर्षअघि बिग ब्याङबाट सुरु भएको कथा मानव सभ्यतासम्म आइपुग्दा तीन प्रमुख क्रान्तिहरूले परिभाषित गर्छ। एक, संज्ञानात्मक क्रान्ति, कग्निटिभ रिभोल्युसन, जसले मानिसलाई सोच्ने र जटिल भाषा प्रयोग गर्ने क्षमता प्रदान गर्यो। दुई, कृषि क्रान्ति, एग्रिकल्चरल रिभोल्युसन, जसले मानिसको जीवनशैलीलाई शिकार गर्नेबाट स्थायी बसोबास र खेतीतर्फ परिवर्तन गर्यो। तीन, वैज्ञानिक क्रान्ति, साइन्टिफिक रिभोल्युसन, जसले आधुनिक विज्ञान र प्रविधिको विकास गर्यो। यस पुस्तकले मानव जातिले इतिहासमा पुर्याएको सकारात्मक र नकारात्मक प्रभावहरूको गहिरो विश्लेषण गर्छ। यसले सांस्कृतिक, धर्म, अर्थतन्त्र, राजनीति र विज्ञान कसरी विकसित भए भन्ने विवरण प्रस्तुत गर्छ। साथै भविष्यमा होमोसेपियन्सको अस्तित्व कस्तो हुनेछ भन्ने गहिरो प्रश्न उठाउँछ। सेपियन्स कुनै साधारण इतिहास नभई मानव अस्तित्व र सभ्यताको खोजी गर्ने अनौठो यात्रा हो। हामी यसै पुस्तकको च्याप्टर वाइज अध्ययन गरेर हजुरहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। आउनु सुरु गरौँ अध्याय 1, an animal of non significance, अनर्थपूर्ण जनावर। झन्डै 13.5 अर्ब वर्षअघि पदार्थ, ऊर्जा, समय र स्थानको उत्पत्ति भयो, जसलाई हामी बिग ब्याङ भन्छौँ। हाम्रो ब्रह्माण्डका यी आधारभूत विशेषताहरूको कथालाई भौतिक शास्त्र भनिन्छ। ती प्रारम्भिक अवधिमा झन्डै 3 लाख वर्षपछि पदार्थ र ऊर्जाले जटिल संरचना बनाउँदै गयो, जसलाई परमाणु भनिन्छ। यी परमाणुहरूले अर्को जटिल संयोजन बनाएर अणु बने। परमाणु, अणु र तिनीहरूको अन्तर्क्रियाको कथालाई रसायनशास्त्र भनिन्छ। लगभग 3.8 अर्ब वर्षअघि पृथ्वी नामको ग्रहमा केही विशेष अणुहरूले आपसमा मिलेर धेरै ठूला र जटिल संरचना बनाए, जसलाई जीव, अर्ग्यानिजम्स भनिन्छ। जीवहरूको कथालाई जीव विज्ञान भनिन्छ। लगभग 70,000 वर्ष अघि होमोसेपियन्स नामक प्रजातिका जीवहरूले अझ बढी जटिल संरचना बनाए, जसलाई संस्कृति भनिन्छ। यस्ता मानव संस्कृतिहरूको विकासलाई इतिहास भनिन्छ। इतिहासको मार्गलाई तीन महत्त्वपूर्ण क्रान्तिहरूले परिभाषित गरे। एक, संज्ञानात्मक क्रान्ति, द कग्निटिभ रिभोल्युसन, जुन लगभग 70,000 वर्ष अघि सुरु भएको थियो। दुई, कृषि क्रान्ति, द एग्रिकल्चरल रिभोल्युसन, जसले लगभग 12,000 वर्ष अघि इतिहासलाई तीव्र गतिमा अगाडि बढायो। तीन, वैज्ञानिक क्रान्ति, द साइन्टिफिक रिभोल्युसन, जुन केवल 500 वर्ष अघि सुरु भएको थियो। यसले इतिहासको अन्त्य गर्दै केही नयाँ सुरुवात गर्ने सम्भावना ल्यायो। यो पुस्तकले यी तीन क्रान्तिहरूले मानव र अन्य जीवहरूमा पार्ने प्रभावहरूको कथा बताउँछ। मानवहरूको इतिहास सुरु हुनुभन्दा धेरै अघि मानिसहरू अस्तित्वमा थिए। आधुनिक मानव जस्ता जनावरहरू लगभग 25 लाख वर्ष अघि देखा परेका थिए, तर धेरै पिँढीसम्म उनीहरू आफ्नो परिवेशमा भएका अरू जीवहरूभन्दा विशेष थिएनन्। यदि तपाईँ 20 लाख वर्ष अघिको अफ्रिकाको कुनै जङ्गलमा हिँड्नुभएको भए तपाईँलाई चिनिएका मानव पात्रहरूको परिचित दृश्य देखिन्थ्यो। एक, आफ्नो बच्चाहरूलाई काखमा लिई बसेका आमा। 2. हिलोमा रमाइरहेका बालबालिका। 3. सामाजिक बन्धनका विरुद्ध सङ्घर्ष गरिरहेका युवा। 4. शान्तिको खोजीमा रहेका वृद्धहरू। यी आदिम मानवहरूले प्रेम गरे, खेल खेले, नजिकको मित्रता बनाए र शक्तिका लागि प्रतिस्पर्धा गरे। तर चिम्पान्जी, बाँदर र हात्तीहरूले पनि यस्तै गरे। उनीहरूमा केही विशेषता थिएन। मानिसहरूले कहिल्यै कल्पना गरेका थिएनन् कि एक दिन उनीहरू चन्द्रमामा हिँड्नेछन्, परमाणुहरूलाई विभाजन गर्नेछन्, जिनको कोड बुझ्नेछन् र इतिहास लेख्नेछन्। मानव इतिहासको सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने आधुनिक मानवहरू आफ्नो परिवेशमा रहेका अरू जनावरहरूभन्दा फरक थिएनन्। उनीहरूको प्रभाव गोरिल्ला, झिल्ली र जेलीफिसको प्रभावभन्दा बढी थिएन। जीव विज्ञानको वर्गीकरण। जीव वैज्ञानिकहरूले प्राणीहरूको प्रजातिहरू स्पेसिजहरूमा वर्गीकरण गर्छन्। कुनै दुई जनावरहरूलाई एउटै प्रजातिमा राखिन्छ यदि तिनीहरू सामान्यतया एक अर्कासँग प्रजनन गर्छन् र उर्वर सन्तान जन्माउन सक्षम हुन्छन् भने। घोडा र गधा एकै पूर्वजका सन्तान हुन् र धेरै शारीरिक समानताहरू बाँड्छन्, तर उनीहरू एक अर्कामा यौन आकर्षण महसुस गर्दैनन्। यदि विशेष परिस्थितिमा उनीहरू प्रजनन गर्छन् भने पनि तिनीहरूको सन्तान खच्चड बाँझो जन्मिन्छ। त्यसैले घोडा र गधा दुई प्रकारका प्रजाति हुन्। दोस्रोतर्फ बुलडग र स्पेनियल फरक देखिए पनि एउटै प्रजातिमा पर्छन्। उनीहरू सजिलैसँग प्रजनन गर्छन् र तिनीहरूको सन्तानले पनि फेरि प्रजनन गर्न सक्दछन्। मानिसहरूको वर्गीकरण। होमोसेपियन्स पनि एउटै परिवारमा पर्छ। हाम्रो परिवारलाई ठूलो र अत्यन्तै होहल्ला गर्ने महान बाँदर ग्रेट एप्स भनेर चिनिन्छ। हाम्रो निकटतम जीवन्त सम्बन्धी चिम्पान्जी, गोरिल्ला र ओराङ्गुटन हुन्। चिम्पान्जी हाम्रो सबैभन्दा नजिकको सम्बन्धी हुन्। लगभग 60 लाख वर्ष अघि एउटी मादी बाँदरले दुई छोरी जन्माइन्। तीमध्ये एउटी चिम्पान्जीहरूको पूर्वज बनिन् र अर्की हाम्री हजुरआमा बनिन्। गुप्त इतिहास। होमोसेपियन्सले आफ्नो अर्को एउटा भयावह रहस्य लुकाएर राखेको छ। कहिलेकाहीँ हामीसँग केवल असभ्य कजिन मात्र थिएनन्, हामीसँग दाजुभाइ र दिदीबहिनीहरू पनि थिए। हाम्रा दाजुभाइहरू। हामी अहिले सोच्न बानी परेका छौँ कि हामी होमोसेपियन्स नै एकमात्र मानव प्रजाति हौँ, तर वास्तविकता यो हो कि मानव ह्युमन भन्नाले होमो वंशका सबै प्रजातिलाई जनाउँछ। कुनै समयमा पृथ्वीमा होमोसेपियन्स बाहेक अन्य धेरै मानव प्रजातिहरू थिए। ती प्रजातिहरूमा होमो निएन्डरथल, होमो इरेक्टस सिधा हिँड्ने मानव, होमो फ्लोरेसेन्सिस फ्लोरेस टापुका पुड्के मानवहरू लगायतका प्रजाति समावेश थिए। यी सबै मानव प्रजातिहरू पृथ्वीका विभिन्न भागमा बसेका थिए। उदाहरणका लागि निएन्डरथलहरू मुख्य रूपमा युरोप र पश्चिमी एसियामा थिए। होमो इरेक्टस पूर्वी एसियामा 20 लाख वर्षसम्म टिकेका थिए। फ्लोरेस टापुका मानवहरू, जसलाई वैज्ञानिकहरूले होमो फ्लोरेसेन्सिस भनेका छन्, पुड्का थिए। तिनीहरू केवल 1 मिटर उचाइका थिए र 25 किलो तौलसम्मका थिए। एकै समयमा धेरै मानव प्रजातिहरू। हामी प्राय सोच्ने गर्छौँ कि मानव विकास एक रेखीय प्रक्रियामा भयो, जहाँ एउटा प्रजातिले अर्को प्रजातिलाई प्रतिस्थापन गर्दै अगाडि बढ्यो। तर वास्तविकता यो हो कि करिब 2 लाख वर्षदेखि 10,000 वर्ष अगाडिसम्म पृथ्वीमा विभिन्न मानव प्रजातिहरू एकैसाथ बस्थे। तर लगभग 10,000 वर्षअघि हाम्रो प्रजाति होमोसेपियन्स बाँकी सबै प्रजातिहरूभन्दा अगाडि बढ्यो। होमोसेपियन्सले ती सबैलाई प्रतिस्थापन मात्र गरेन, तिनीहरूको अस्तित्व नै समाप्त गरिदियो। सोच्ने क्षमताको मूल्य। सबै मानव प्रजातिहरूमा केही समान विशेषताहरू थिए। तीमध्ये सबैभन्दा प्रमुख विशेषता ठूलो मस्तिष्क थियो। औसत 60 किलो तौलको स्तनधारी जनावरको मस्तिष्कको आकार लगभग 200 घन सेन्टिमिटर हुन्छ। तर 25 लाख वर्ष अघिका होमो वंशका प्रारम्भिक मानिसहरूको मस्तिष्क 600 घन सेन्टिमिटरको थियो। आजको होमो सेपियन्सको मस्तिष्कको औसत आकार 1200 देखि 1400 घन सेन्टिमिटरको छ। मस्तिष्कको ठूलो आकार विकासको मुख्य कारण थियो, तर यसका नकारात्मक पक्ष पनि थिए। ती नकारात्मक पक्षहरू थिए: 1. ठूलो मस्तिष्कलाई ऊर्जा बढी चाहिन्छ। 2. आरामको अवस्थामा मानिसको मस्तिष्कले शरीरको ऊर्जा मध्ये 25% खपत गर्छ। 3. अरू जनावरहरूमा यो खपत केवल 8% हुन्छ। यसैले मानिसहरूलाई आफ्नो बाँच्नका लागि मांसपेशी कम गर्दै ऊर्जा मस्तिष्कमा स्थानान्तरण गर्नुपर्यो। दुई खुट्टामा हिँड्नेको मूल्य। होमो सेपियन्सको अर्को विशेषता भनेको उनीहरूको दुई खुट्टामा सिधा हिँड्ने क्षमता हो। यो क्षमता लाभदायक थियो किनकि यसले जङ्गलमा शिकार र शत्रुको खोजी गर्न सजिलो बनायो। हातहरूलाई हिँडाइको सट्टा अन्य काममा प्रयोग गर्न स्वतन्त्रता बनायो, जस्तै ढुङ्गा फ्याँक्नु र औलाहरूले जटिल काम गर्न। तर यो क्षमताको नकारात्मक पक्ष पनि थियो। सिधा उभिने क्रममा मानव प्रजातिको मेरुदण्डले धेरै दबाव सहनु पर्यो, जसका कारण मानिसहरूलाई कम्मर दुख्ने समस्या भयो। महिलाहरूको लागि झन बढी चुनौती भयो। सिधा हिँडाइका लागि महिलाहरूको हिपको आकार सङ्कुचित भयो, जसले जन्म चक्रलाई कठिन बनायो। निष्कर्षमा मानिसहरू अपेक्षाकृत अधुरो अवस्थामा जन्मिन थाले। अन्य जनावरहरू जन्मिएपछि छिट्टै हिँड्ने र आत्मनिर्भर बन्न सक्थे, तर मानव बच्चाहरू जन्मिएपछि धेरै वर्षसम्म अरूको सहयोगमा निर्भर भइरहे। यसले मानिसलाई सामूहिक रूपमा काम गर्न बाध्य बनायो। बच्चा पालन पोषणका लागि परिवार र समुदायको सहयोग आवश्यक भयो। यो विशेषताले मानवलाई सामाजिक सम्बन्धहरू बनाउन र विकसित गर्न प्रेरित गर्यो। खराब अवस्थामा एकदमै कमजोर प्राणी। मानवहरूले ठूला मस्तिष्क, जटिल सामाजिक संरचना र औजारहरू बनाए पनि झन्डै 20 लाख वर्षसम्म उनीहरू कमजोर र सानो प्रभावका प्राणी थिए। मानिसहरू ठूला जनावरहरूको शिकार हुन डराउँथे। उनीहरू साना जनावरहरू मार्ने र हड्डीहरूको मासी खाने, बोन म्यारो खाने कार्यमा निर्भर थिए। हड्डी फुटाएर मासी निकाल्ने औजारहरूको उपयोग मानवहरूको प्रारम्भिक विशेषता थियो। मानव प्रजाति 4 लाख वर्ष अघिदेखि मात्र ठूला जनावरहरूको शिकार गर्न थाले, तर यो प्रक्रिया केवल होमो सेपियन्सको उदयपछि लगभग 1 लाख वर्ष अगाडि सम्भव भयो। यसबेला मानवहरू खानपान र रणनीतिहरूमा दक्ष भएर खाद्य श्रृङ्खलाको शीर्ष स्थानमा पुग्न सफल भए। तर यो चाँडो भएको विकासले प्रकृति र अन्य प्रजातिहरूलाई प्रभाव पार्यो। मानिसहरूले पर्यावरणमा ठूलो असन्तुलन ल्याए। उनीहरूको शीर्ष स्थानमा पुग्ने यात्रा धेरै नै खतरनाक साबित भयो। आगोको वर्चस्व। मानव विकासमा आगोको उपयोगले महत्त्वपूर्ण भूमिका खेल्यो। लगभग 8 लाख वर्ष अगाडि केही मानव प्रजातिहरूले आगोको अनियमित प्रयोग गर्न थाले। 3 लाख वर्ष अघिदेखि होमो इरेक्टस, निएन्डरथल र होमो सेपियन्सले दैनिक रूपमा आगो प्रयोग गर्न थाले। आगोको प्रयोगले मानिसलाई यी फाइदाहरू दियो। 1.
उज्यालो र तापको स्रोत प्रदान गर्यो। 2. जङ्गलको जोखिमपूर्ण भागलाई घाँसे मैदानमा बदल्न सकियो। 3. भोजनलाई पकाउन सजिलो बनायो। खास गरी खाना पकाउने प्रविधिले मानिसको जीवनमा ठूलो परिवर्तन ल्यायो। काँचो खाना जस्तै गहुँ, चामल र आलु पकाएपछि सजिलै पच्न सक्ने बन्यो। खाना पकाउँदा रोग फैलिने कीटाणु र परजीवी नष्ट भए। चपाउन र पचाउन सजिलो हुँदा मानिसका दाँत र आन्द्रा साना भए। आन्द्रा साना हुँदा मस्तिष्कको विकासका लागि ऊर्जा उपलब्ध भयो। यसैले आगोले न केवल मानिसको शरीरमा परिवर्तन ल्यायो, तर मानिसहरूलाई अन्य जनावरहरूभन्दा पनि फरक बनायो। अन्य जनावरहरूको शक्ति उनीहरूको शारीरिक बनावटमा निर्भर थियो, तर मानिसहरूले आगोलाई नियन्त्रण गरेर आफ्नो सीमित क्षमताभन्दा बाहिर शक्ति हासिल गरे। हाम्रो दाजुभाइहरूको अन्त्य। 1,50,000 वर्ष अघिसम्म होमोसेपियन्स आफै सीमित क्षेत्र, मुख्यतया पूर्वी अफ्रिकामा बसिरहेका थिए। तर 70,000 वर्षअघि उनीहरू अफ्रिकाबाट बाहिर निस्किएर संसारभर फैलिन थाले। युरोप र एसियामा पुग्दा उनीहरूले त्यहाँ पहिले नै बसेका नियन्डरथलहरू, होमो इरेक्टस र अन्य मानव प्रजातिहरूसँग प्रतिस्पर्धा गरे। केही स्थानमा उनीहरूले ती प्रजातिहरूसँग प्रजनन गरेर नयाँ सन्तान उत्पन्न गरे। अन्य स्थानमा ती प्रजातिहरूलाई विस्थापित गरेर आफ्नो वर्चस्व जमाए। तीन सम्भावित सिद्धान्तले ती प्रजातिहरूको अन्त्य व्याख्या गर्न सक्छ। 1. अन्तरप्रजनन सिद्धान्त, इन्टरब्रिडिङ थ्योरी। होमोसेपियन्सले अन्य प्रजातिहरूसँग प्रजनन गरेर तिनीहरूको जिन मिश्रण गराए। त्यसैले आजका मानिसमा नियन्डरथल र डेनिसोभन मानवका जिन समेत पाइन्छ। 2. विस्थापन सिद्धान्त, रिप्लेसमेन्ट थ्योरी। होमोसेपियन्सले अन्य मानव प्रजातिहरूसँग कुनै जिन साझा नगरी तिनीहरूलाई पूर्ण रूपमा प्रतिस्थापन गरे। 3. प्रतिस्पर्धा र हिंसा, कम्पिटिसन एन्ड भोइलेन्स। सीमित स्रोतहरूका लागि भएको प्रतिस्पर्धाले अन्य प्रजातिहरूलाई विस्थापित गर्यो। हिंसा प्रयोगले पनि तिनीहरूको पूर्ण अन्त्य गर्यो। अध्याय 1 यस निष्कर्षमा टुङ्गिन्छ कि होमोसेपियन्सको सफलता भाषा र संज्ञानात्मक क्षमताको विकासले सम्भव भयो। नयाँ प्रकारको भाषाले मानिसहरूलाई जानकारी मात्र होइन, कल्पना र मिथकहरू बाँड्न पनि सक्षम बनायो। यसले मानिसलाई ठूलो समूहमा सहकार्य गर्न, समाज निर्माण गर्न र जटिल प्रणालीहरू विकास गर्न सक्षम बनायो। हस्त, आजले यति नै। हामी फेरि अर्को भागमा अध्याय 2 सेपियन्सको बाँकी अंश लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल बिदा दिनुहोस्। धन्यवाद, नमस्कार। अध्याय 2 ज्ञानको वृक्ष, the tree of knowledge. पहिलेको अध्यायमा हामीले देख्यौँ कि होमोसेपियन्सले लगभग 1,50,000 वर्षअघि पूर्वी अफ्रिकामा आफ्नो यात्रा सुरु गर्यो। तर ती प्रारम्भिक होमोसेपियन्सहरूको वृद्धि र शारीरिक बनावट आजका जस्तै भए पनि उनीहरूले कुनै विशेष उपलब्धि हासिल गरेनन्। दोस्रो पलायन र नियन्डरथलहरूसँगको सङ्घर्ष। लगभग 1 लाख वर्षअघि केही होमोसेपियन्स समूहहरूले अफ्रिकाबाट बाहिर जान खोजे। उनीहरू मध्यपूर्वमा पुगेर नियन्डरथलहरूसँग पहिलोपटक सामना गरे, तर यो प्रारम्भिक पलायन असफल रह्यो। नियन्डरथलहरू आफ्नो क्षेत्रमा बलियो साबित भए। तर लगभग 70,000 वर्षअघि होमोसेपियन्सको इतिहासमा ठूलो परिवर्तन आयो।
यसपटक उनीहरूले न केवल निएन्डरथलहरूसँग प्रतिस्पर्धा गरे, तर ती प्रजातिहरूलाई विस्थापित गरेर सम्पूर्ण पृथ्वीमा फैलिन थाले। यही समयमा होमो सेपियन्सले युरोप, एसिया हुँदै अस्ट्रेलियासम्म यात्रा गरे। होमो सेपियन्सले जहाजहरू बनाउने, तेल बत्ती प्रयोग गर्ने, धनुष बाण बनाउने र सुईले न्यानो कपडा सिउने जस्ता आविष्कार गरे। संज्ञानात्मक क्रान्ति, कग्निटिभ रिभोल्युसन। 70,000देखि 30,000 वर्षको अवधिमा होमो सेपियन्सले भाषा र सोच्ने क्षमतामा अभूतपूर्व सुधार गरे। वैज्ञानिकहरू विश्वास गर्छन् कि यो परिवर्तन आनुवंशिक उत्परिवर्तनको परिणाम थियो। यस नयाँ क्षमताले मानिसलाई संसारलाई फरक तरिकाले बुझ्न र कुरा गर्न सक्षम बनायो। होमो सेपियन्सको भाषा अरू जनावरको भन्दा फरक थियो। अरू जनावरहरू जस्तै हरियो बाँदर, ग्रिन मङ्की, विभिन्न सङ्केतहरू प्रयोग गरेर खतरा बताउन सक्छन्। जस्तै उदाहरणका लागि एउटा आवाजले सावधान चितुवा भन्ने अर्थ दिन्छ, तर होमो सेपियन्सले विस्तृत विवरण दिन सक्ने क्षमता हासिल गरे। जस्तै उदाहरणका लागि उनीहरूले भन्न सक्थे कि आज बिहान नदीको बाङ्गो मोडमा मैले बघिनी देखेँ जो भैँसीको बथान पछ्याइरहेकी थिए। यो भाषा केवल तथ्यहरू भन्न मात्र उपयोगी थिएन, यो भाषा मिथक र कल्पनाहरू बाँड्न उपयोगी बन्यो। मानिसहरूले काल्पनिक कुराहरूको विश्वास साझा गर्न थाले, जस्तै देउता, आत्मा र जनजातिका संरक्षक प्रतीक। गसिपिङ एनिमल्स, गफ गर्ने जनावर। वैज्ञानिकहरूको अर्को सिद्धान्त अनुसार होमो सेपियन्सको भाषा गफ गर्न विकसित भयो। सामाजिक जनावरको रूपमा मानिसहरूलाई शिकारका जानकारीभन्दा बढी सामाजिक जानकारी चाहिन्थ्यो। उदाहरण, को कसको प्रेममा छ, कोसँग विश्वास गर्न सकिन्छ, को ठग हो। गफले मानिसहरूलाई ठूलो समूहमा विश्वास र सहकार्य गर्न मद्दत गर्यो। मिथकहरू र कल्पनाको शक्ति। होमो सेपियन्सको सबैभन्दा अद्वितीय क्षमता भनेको काल्पनिक कुराहरूको कथा भन्नु थियो। मिथकहरूले मानिसहरूलाई ठूलो सङ्ख्यामा सहकार्य गर्न सक्षम बनायो। उदाहरण, एक आदिवासी समूहले सिंह हाम्रो जनजातिको संरक्षक हो भन्ने मिथकमा विश्वास गर्यो। यसले उनीहरूलाई एकजुट बनायो। आजको विश्वमा पनि मिथकहरूले नै ठूला संस्थाहरू चलाइरहेका छन्। उदाहरण, पैसा, राष्ट्र, मानव अधिकार जस्ता अवधारणाहरू काल्पनिक भए पनि मानिसहरूले विश्वास गर्दा ती वास्तविक जस्तै लाग्छन्। संज्ञानात्मक क्रान्तिको प्रभाव। संज्ञानात्मक क्रान्तिले होमो सेपियन्सलाई जटिल सामाजिक संरचनाहरू निर्माण गर्न सहयोग गर्यो, अन्य प्रजातिहरूलाई प्रतिस्थापित गर्न सहयोग गर्यो र पृथ्वीको सबै कुनामा बसोबास गर्न सक्षम बनायो। पोजोको कथा। मानिसहरूको कल्पना गर्ने क्षमताले संस्थाहरूको निर्माण सम्भव बनायो। आज हामीले देखेका ठूला संस्थाहरू जस्तै कम्पनीहरू, राष्ट्रहरू र धर्महरू कल्पनाको आधारमा बनेका छन्। उदाहरणका लागि फ्रान्सेली कम्पनी पोजोलाई लिउँ। पोजो एउटा ठूलो गाडी उत्पादन गर्ने कम्पनी हो जसले संसारभर लाखौँ गाडी उत्पादन गर्छ। तर यो कम्पनी वास्तवमा के हो? 1. पोजो गाडीहरूको सङ्ग्रह होइन। 2. पोजोका कर्मचारीहरू मात्र होइन। 3. पोजोका मालिक वा सेयरधनीहरू पनि होइन। यदि पोजोका सबै गाडी नष्ट गरिए, सबै कर्मचारीहरूले कम्पनी छाडे वा मालिकले सेयर बेचिदिए पनि कम्पनी पोजो जिउँदो रहन्छ। यसले प्रमाणित गर्छ कि पोजो कुनै भौतिक वस्तु होइन, यो एक कानुनी कल्पना हो।
बोजो जस्तो कम्पनी अस्तित्वमा आउनु मानिसको कल्पनाको नतिजा हो। जब एक वकिलले सही कानुनी प्रक्रियाहरू पूरा गर्छ, तब एक कम्पनीको जन्म हुन्छ। यो प्रक्रिया कुनै धार्मिक अनुष्ठान जस्तै हो, जहाँ शब्द र दस्तावेजको प्रयोगले एक गैर भौतिक संस्था तयार हुन्छ। मानिसहरूको यस्तो काल्पनिक संरचना बनाउने क्षमताले ठूलो सङ्ख्यामा मानिसहरूलाई सहकार्य गर्न सम्भव बनायो। यो क्षमता बिना ठूला राष्ट्रहरू, व्यापारिक कम्पनीहरू र कानुनी प्रणालीको विकास सम्भव हुँदैन थियो। सामूहिक मिथकहरूद्वारा सहकार्य। होमोसेपियन्सको सफलता सहकार्यका लागि साझा मिथकहरूमा विश्वास गर्न सक्ने क्षमतामा आधारित छ। कुनै धर्म, राष्ट्र वा कम्पनीले लाखौँ मानिसलाई एकत्रित गर्न मिथकहरूको प्रयोग गर्छ। यी मिथकहरू भौतिक रूपमा अस्तित्वमा नरहे पनि मानिसहरूका विश्वासले तिनलाई शक्तिशाली बनाउँछ। उदाहरण, धर्मले मानिसलाई साझा विश्वास दिन्छ। दुई अज्ञात क्याथोलिकले क्रुसेडमा जाँदा एक अर्काको विश्वासमा भरोसा गर्न सक्छन्। राष्ट्रहरूले नागरिकहरूलाई एकीकृत गर्छन्। दुई सिरियालीले आफ्नो राष्ट्रको झन्डामा विश्वास गरेर युद्धमा सधैँ सँगै लड्न सक्छन्। कानुनी प्रणालीहरूले न्यायको काल्पनिक धारणा सिर्जना गर्छन्। दुई वकिलले एउटै न्याय प्रणालीमा विश्वास गरेपछि अज्ञात व्यक्तिका लागि न्यायको लडाईँ लड्न सक्छन्। यस्ता मिथकहरू मानव समाजको आधार हुन्। कल्पनाको शक्ति र वास्तविकता। होमोसेपियन्सले कल्पनाका माध्यमबाट दुईवटा संसारमा जीवन जिउँछन्। एक, भौतिक संसार, जहाँ नदी, रुख, सिंह जस्ता वस्तुहरू, जीवहरू छन्। दुई, कल्पनाको संसार, जहाँ देउता, राष्ट्र र पैसा जस्ता अवधारणाहरू छन्। समयक्रममा मानिसको कल्पनाको संसारले भौतिक संसारलाई नियन्त्रण गर्न थालेको छ। उदाहरण, नदीहरूको संरक्षणका लागि राष्ट्रहरूको सहकार्य आवश्यक हुन्छ। वन्यजन्तुहरूको अस्तित्व मानवका कानुनी र सांस्कृतिक संरचनाहरूमा निर्भर छन्। संस्कृतिको तीव्र विकास। संज्ञानात्मक क्रान्तिले होमोसेपियन्सलाई प्राकृतिक विकास जेनेटिक इभोल्युसनभन्दा धेरै छिटो सांस्कृतिक विकास कल्चरल इभोल्युसन गर्न सक्षम बनायो। नयाँ मिथकहरू बनाउन र फैलाउन मानिस सक्षम भयो। उदाहरण, फ्रान्सेलीहरूले राजाको ईश्वर प्रदत्त अधिकारमा विश्वास गर्थे, तर 1795मा फ्रान्सेली क्रान्तिपछि उनीहरूले जनताको सार्वभौमसत्ताको मिथकमा विश्वास गर्न थाले। यस प्रकारको लचिलो सोचाइले मानिसहरूलाई कुनै पनि नयाँ परिस्थिति अनुसार आफूलाई अनुकूल बनाउन सक्षम बनायो। निएन्डरथलहरू विरुद्ध होमोसेपियन्स। निएन्डरथलहरू शारीरिक रूपमा बलिया थिए, तर उनीहरूले कहिले होमोसेपियन्स जस्तो जटिल कल्पना र सहकार्य गर्न सकेनन्। होमोसेपियन्सले लामो दूरीको व्यापार र सूचना आदानप्रदान गर्ने क्षमतामा सुधार गरेका थिए। उनीहरूले समूहमा काम गरेर शिकार गर्ने नयाँ रणनीतिहरू बनाएका थिए। उदाहरण, होमोसेपियन्सका समूहहरूले सम्पूर्ण जनावरहरूको बथानलाई घेराबन्दी गरेर खोँचमा पुर्याएर सामूहिक रूपमा शिकार गर्थे। व्यापार र विश्वासको जालो। होमोसेपियन्सको व्यापार गर्ने क्षमता उनीहरूको काल्पनिक शक्तिसँग गहिरो रूपमा जोडिएको छ। व्यापार विश्वासमा आधारित हुन्छ। अज्ञात व्यक्तिहरूसँग व्यापार गर्न साझा मिथकहरू वा विश्वास आवश्यक हुन्छ। उदाहरण, आदिम समाजमा दुई व्यक्तिले एक अर्काप्रति विश्वास निर्माण गर्न आफ्ना साझा देउता, पौराणिक पूर्वज वा प्रतीकमा भरोसा गर्थे। आधुनिक समाजमा व्यापार विश्वव्यापी सञ्जालहरूमा आधारित छ, जस्तै डलर, बैंक र कम्पनीहरू।
यी सबै विश्वासका काल्पनिक संरचनाहरू हुन्। होमो सेपियन्सका पुराना व्यापार नेटवर्कले उनीहरूलाई व्यापार मात्र होइन, सूचना आदानप्रदान गर्न पनि सक्षम बनायो। यसले ज्ञान र सिपहरूलाई फराकिलो क्षेत्रमा फैलायो। शिकार गर्ने नयाँ तरिकाहरू। होमो सेपियन्सले सामूहिक सहकार्यद्वारा शिकार गर्ने नयाँ तरिकाहरू विकास गरे। उदाहरण, सम्पूर्ण जनावरहरूको बथानलाई घेरेर खोजमा धकेल्नु। यसरी सामूहिक शिकारले धेरै मासु, बोसो र छालाहरू एकैपटक उपलब्ध गरायो। निएन्डरथलहरू प्राय साना समूहमा शिकार गर्थे, तर होमो सेपियन्सले ठूलो समूहमा सहकार्य गरेर नयाँ रणनीतिहरू बनाए। कल्पना शक्तिको महत्त्व। होमो सेपियन्सको कल्पना गर्ने क्षमताले उनीहरूलाई अन्य प्रजातिहरूमाथि प्रमुख बनायो। उनीहरूले मिथक र प्रतीकहरूको माध्यमबाट ठूला समूहलाई एकीकृत गर्न सक्थे। यो क्षमता अन्य कुनै प्रजातिमा देखिएको थिएन। मानिसहरूले काल्पनिक कथाहरू जस्तै जनजातिको देवता वा राष्ट्रको संरक्षक निर्माण गरे। यी मिथकहरूले समूहमा सहकार्यको भावना जगाए। निएन्डरथलको पतन। होमो सेपियन्स र निएन्डरथलको सहअस्तित्व धेरै लामो समय टिक्न सकेन। होमो सेपियन्सको कल्पना शक्तिमा आधारित सहकार्यको क्षमताले निएन्डरथलहरूलाई विस्थापित गर्यो। सम्भवतः प्रतिस्पर्धा, प्रजनन र सामूहिक हिंसाका कारण निएन्डरथलको अन्त्य भयो। कथा बनाउने प्रजाति। संज्ञानात्मक क्रान्तिले होमो सेपियन्सलाई कथा बनाउने प्रजाति बनायो। कल्पनामा आधारित कथा मात्र होमो सेपियन्सका लागि सम्भव भयो। यी कथाहरूले समाजलाई जटिल र सुसङ्गठित बनायो। उदाहरण, पुजो जस्तो कम्पनी एक कानुनी कथा हो। मानिसहरूले साझा मिथक र संरचनाहरूमा विश्वास गरेर सहकार्य गरे। सामूहिक मिथकहरूको शक्ति। साझा मिथकहरूले मानिसहरूलाई एक ठूला समूहमा सहकार्य गर्न सजिलो बनायो। 2, संस्थाहरू बनाउने क्षमता सुधार गर्न सहयोग गर्यो र 3, समाजलाई एकताबद्ध गर्न सक्षम बनायो। सामूहिक मिथकको शक्ति र असर। मानव जातिको इतिहासमा संज्ञानात्मक क्रान्तिले ठूलो प्रभाव पार्यो। यसले मानिसलाई अन्य प्रजातिहरूभन्दा फरक तरिकाले सहकार्य गर्न सिकायो। सामूहिक मिथकले ठूला समूहलाई एकसाथ काम गर्न सक्षम बनायो। तर यो मिथकहरूको शक्ति सकारात्मक मात्र थिएन। कल्पनामा आधारित सहकार्यले कहिलेकाहीँ नराम्रा परिणाम पनि ल्यायो। उदाहरण, ठूलो युद्ध र हिंसात्मक टकराव, वातावरणको विनाश र कमजोर समूहहरूको दमन। भविष्यको सम्भावना। संज्ञानात्मक क्रान्तिले मानिसलाई सोच्न, निर्माण गर्न र परिवर्तन गर्न सक्ने शक्ति दियो, तर यसले केही चुनौतीहरू पनि ल्यायो। मानिसहरूले आफ्नो समाज र वातावरणलाई असन्तुलित बनाए। सामूहिक मिथकहरू कहिलेकाहीँ गलत निर्णयहरूको कारण बने। निएन्डरथल र होमो सेपियन्सको तुलना। होमो सेपियन्स र निएन्डरथल बीच मुख्य फरक के थियो भने 1. होमो सेपियन्सले जटिल भाषा र कथा बनाउने क्षमता विकास गरे। 2. निएन्डरथलहरू बलिया भए पनि ठूला समूहमा सहकार्य गर्न असमर्थ थिए। 3. होमो सेपियन्सको व्यापार र जानकारी आदानप्रदान गर्ने क्षमताले उनीहरूलाई वर्चस्व दिन्थ्यो। निएन्डरथलहरू केही भागमा होमो सेपियन्ससँग मिसिन पनि सक्थे, तर अन्ततः उनीहरूको अस्तित्व समाप्त भयो। साझा मिथकहरूको अनन्त सम्भावना। होमो सेपियन्सको इतिहासमा साझा मिथकहरू सबैभन्दा महत्त्वपूर्ण साधन बने।
साझा विश्वासले मानिसलाई ठूलो सामाजिक संरचना निर्माण गर्न सक्षम बनायो। मिथकहरूले सहयोग, व्यापार र शासन व्यवस्थालाई सक्षम र सम्भव बनायो। तर यी मिथकहरू सत्य होइनन्, केवल मानिसहरूको कल्पनामा आधारित छन्। कल्पनाको जालोमा मानवता। संज्ञानात्मक क्रान्तिपछि होमोसेपियन्स दुई दुनियाँमा बाँचे, वास्तविक र काल्पनिक। वास्तविक प्राकृतिक संसार, कल्पना सामाजिक मिथकहरूको संसार। मानवजाति अहिले पनि मिथक र कल्पनाको संसारमा बाँचिरहेको छ। पैसा, राष्ट्र, धर्म र कानुनी प्रणाली सबै मिथक हुन् भने यी मिथकहरूले नै समाजलाई एकसाथ बाँधेर राखेका छन्। अध्याय 2 को निष्कर्ष। संज्ञानात्मक क्रान्तिले होमोसेपियन्सलाई विशेष प्रजाति बनायो। मिथक र कल्पनाको प्रयोगले समाजलाई ठूलो समूहमा एकत्रित गर्न सक्षम बनायो। मानिसहरूको सोच र सहकार्य यी क्षमताहरूले नियन्डरथल र अन्य प्रजातिहरूलाई विस्थापित गर्यो। तर मानव इतिहासको यो परिवर्तन सकारात्मक मात्र होइन, यसले प्राकृतिक असन्तुलन र अन्य प्रजातिहरूको विनाश ल्यायो। भविष्यमा यो कल्पनामा आधारित समाज कति समयसम्म टिक्न सक्छ भन्ने प्रश्न अनुत्तरित छ। अध्याय 3। आदम र इभको जीवनको एक दिन। A day in the life of Adam and Eve. संज्ञानात्मक क्रान्तिपछि होमोसेपियन्स शिकार गर्न र खानेकुरा सङ्कलन गर्न थप सक्षम भए। उनीहरूको दैनिक जीवन सरल तर चुनौतीपूर्ण थियो। यो अध्यायले शिकार सङ्कलन गर्ने समाजको जीवनशैली र संरचनालाई व्याख्या गर्दछ। शिकार सङ्कलन गर्ने समाज। होमोसेपियन्सका पूर्वजहरू करिब 2 लाख वर्षसम्म शिकार गर्थे र त्यसको सङ्कलन गरेर बसे। उनीहरूको जीवन स्थायी थिएन, उनीहरू एक स्थानबाट अर्को स्थानमा सर्ने गर्थे। साना समूहमा बाँच्ने यी मानिसहरूको जीवनशैली प्रकृतिमा निर्भर थियो। यो समाजको मुख्य विशेषताहरू: 1. चलायमान जीवनशैली, नोम्याडिक लाइफस्टाइल। मानिसहरू खाना खोज्दै एक ठाउँबाट अर्को ठाउँमा सर्दै बस्थे। स्थायी घर वा खेती प्रणाली थिएन। सामूहिक स्वामित्व। 2. सामूहिक स्वामित्व, कम्युनल ओनरसिप। स्रोतहरू साझा गरिन्थ्यो, व्यक्तिगत सम्पत्ति सीमित थियो। 3. समानता, इक्वालिटी। सामाजिक संरचना तुलनात्मक रूपमा समानतामूलक थियो। कुनै ठूलो नेता वा धनवान वर्ग थिएन। शिकार र सङ्कलनको दिनचर्या। बिहान सबेरै समूहले खानेकुरा खोज्न जङ्गल, खोला र मैदानमा यात्रा गर्थ्यो। पुरुषहरूले मुख्यतया शिकार गर्थे, जबकि महिलाहरू जडीबुटी, फलफूल र कन्दमूल सङ्कलन गर्थे। यसले समूहलाई सन्तुलित आहार प्रदान गर्यो। शिकारको रणनीति। समूहमा काम गरेर ठूला जनावरहरूको शिकार गरिन्थ्यो। साना जनावरहरू, माछा र चराहरूलाई पासो लगाएर समातिन्थ्यो। सङ्कलनको महत्त्व। महिलाहरूले सङ्कलन गरेको खाना शिकारभन्दा भरपर्दो थियो। फलफूल, जडीबुटी र कन्दमूलले दैनिक आहारको ठूलो हिस्सा पुर्याउँथ्यो। शिकार सङ्कलन गर्ने समाजको जीवनशैलीको लाभ। शिकार सङ्कलन गर्ने जीवनशैलीका धेरै फाइदा थिए। 1. सामाजिक सम्बन्ध। समूहको आकार सानो भएकाले मानिसहरूबीच घनिष्ठ सम्बन्ध हुन्थ्यो। सबैले एक अर्काको ख्याल राख्थे। 2. स्वास्थ्य र आहार। विविध आहारले मानिसहरूलाई स्वस्थ राख्थ्यो। शारीरिक गतिविधिले मानिसहरूलाई फिट बनायो। 3. स्रोतको सन्तुलन। मानिसहरूले पर्यावरणलाई क्षति पुर्याउँदैनथे। स्रोतको प्रयोग दिगो र सन्तुलित थियो। पर्यावरणसँगको सामञ्जस्य। शिकार सङ्कलन गर्ने मानिसहरूको जीवनशैली वातावरण मैत्री थियो। उनीहरूले आफ्नो वरपरका स्रोतहरूको अत्याधिक दोहन गर्दैनथे। उनीहरू सीमित रूपमा शिकार गर्थे र आवश्यकताभन्दा बढी स्रोत सङ्कलन गर्दैनथे। पर्यावरणीय ज्ञान। यी मानिसहरूले जङ्गल, खोला र मैदानको गहिरो ज्ञान राख्थे। कुन खानेकुरा सुरक्षित छ, कुन विषालु छ भन्ने कुरा उनीहरूलाई राम्ररी थाहा थियो। प्रकृतिको सम्मान। प्रकृतिलाई उनीहरूले केवल स्रोतको रूपमा होइन, जीवनको अभिन्न अंशको रूपमा हेर्ने गर्दथे। यसले उनीहरूलाई आफ्नो वरपरको पारिस्थितिक तन्त्रको संरक्षण गर्न प्रेरित गर्यो। जीवनको चुनौतीहरू। शिकार सङ्कलन गर्ने जीवनशैली सरल भए पनि चुनौतीपूर्ण थियो। 1. खतरा र अनिश्चितता। शिकार गर्न जाँदा ठूला जनावरहरूको हमला गर्ने खतरा थियो। सुक्खा, बाढी वा हिउँदमा खानाको अभाव हुने सम्भावना थियो। 2. आयु छोटो हुने। औसत जीवनकाल छोटो थियो, करिब 30 देखि 40 वर्ष। रोग, चोटपटक र बाल मृत्युदर उच्च थियो। 3. चलायमान जीवनशैली। निरन्तर स्थान परिवर्तन गर्नुपर्ने भएकाले स्थायित्व थिएन। यो शारीरिक रूपमा थकाउने र तनावपूर्ण थियो। सामाजिक संरचना। शिकार सङ्कलन गर्ने समाजमा सामाजिक समानता थियो। 1. समानतामूलक समाज। सम्पत्ति सीमित भएकाले धनी र गरिब बीचको विभाजन थिएन, सबैले स्रोत साझा गर्थे। 2. नेतृत्वको कमी। कुनै स्थायी नेता वा शासक थिएन, समूहले सामूहिक रूपमा निर्णय लिन्थ्यो। 3. लिङ्गको समानता। पुरुष र महिलाको भूमिका फरक भए पनि दुवैलाई सम्मान गर्दथे। महिलाहरूले सङ्कलन गरेर समूहलाई महत्त्वपूर्ण योगदान दिन्थे। शिकार सङ्कलन गर्ने समाजको संस्कृति। यी मानिसहरूको जीवन केवल खानपानमा सीमित थिएन। उनीहरूले कला, संस्कृति र धार्मिक गतिविधिहरूमा पनि संलग्न हुन्थे। कला र सङ्गीत। गुफाहरूमा चित्र बनाउनु र ढुङ्गाका औजार बनाउनु, सजाउनु उनीहरूको संस्कृति थियो। साङ्गीतिक र नाचले सामाजिक सम्बन्ध बलियो बनायो। धार्मिक विश्वासहरू। उनीहरूले प्राकृतिक तत्त्वहरू जस्तै सूर्य, नदी र जनावरहरूलाई पूजा गर्थे। मृत्युपछि जीवन, आत्मा र प्रकृतिको शक्ति जस्ता विषयहरूमा उनीहरूले विश्वास गर्दथे। आदम र इभको वास्तविक जीवनको कथा। आधुनिक मानिसहरूले आदम र इभलाई पौराणिक पात्रको रूपमा हेर्छन्, तर उनीहरूको जीवनशैली होमोसेपियन्सका आदिम शिकार सङ्कलन गर्ने मानिसहरूसँग मेल खान्छ। यी मानिसहरूको जीवन प्रकृतिसँग निकट थियो। उनीहरूको समाज सरल तर प्रभावशाली थियो। निष्कर्ष। शिकार सङ्कलन गर्ने समाजको पाठ। शिकार सङ्कलन गर्ने मानिसहरूको जीवनशैलीले केही महत्त्वपूर्ण पाठ दिन्छ। 1. सामाजिक समानता। सम्पत्तिमा आधारित विभाजनको अभावले समाजमा अधिक एकता ल्यायो। 2. पर्यावरणीय सन्तुलन। प्रकृतिलाई सम्मान र सन्तुलनमा राख्दै जीवन बिताउने दृष्टिकोण आजका लागि प्रेरणादायी छ। 3. सामाजिक सम्बन्ध। सानो समूहमा बाँच्ने यी मानिसहरूबीच गहिरो सामाजिक सम्बन्ध थियो। यस अध्यायले हामीलाई यी महत्त्वपूर्ण सन्देश दिन्छ। सामाजिक समानताको अर्थ, दिगो जीवनशैली, मानिसहरूको विविधता, संज्ञानात्मक क्षमताको महत्त्व। यस अध्यायको समापन। आदम र इभको जीवनको एउटा दिनले मानव समाजको सुरुवाती अवस्था, चुनौती र अनुकूल क्षमताको कथा बताउँछ। यी शिकार सङ्कलन गर्ने मानिसहरूको जीवनशैलीले सरलता र सामूहिकतामा आधारित दिगो समाजको चित्र प्रस्तुत गर्छ। यो अध्यायले हामीलाई आधुनिक समाजको समस्याहरूलाई पुनः सोच्न प्रेरित गर्दछ। अध्याय 4, the flood. अध्याय 4ले कृषि क्रान्ति, एग्रिकल्चरल रिभोल्युसनको सुरुवातको कथा बताउँछ, जसले होमोसेपियन्सको जीवनमा ठूलो परिवर्तन ल्यायो। शिकार सङ्कलन गर्ने जीवनशैलीलाई छोडेर मानिसहरूले खेती गर्न थाले। खेतीले खानाको स्थिर आपूर्ति सुनिश्चित गर्यो, तर यसले मानिसको जीवनमा केही समस्या पनि ल्यायो। लगभग 12,000 वर्ष अघि मानिसहरूले शिकार र सङ्कलनमा निर्भरता घटाएर खेती गर्न थाले। मध्यपूर्वको फर्टाइल क्रिसेन्ट, भारत, चीन र अमेरिकाका केही भागमा यो प्रक्रिया सुरु भयो। मानिसहरूले धान, गहुँ, जौ जस्ता बाली रोप्न थाले, तर यो क्रान्ति एकैचोटि भएको थिएन। यसलाई क्रान्तिभन्दा क्रमिक प्रक्रिया भन्न उचित हुन्छ। खेतीप्रति पूर्ण निर्भर बन्न मानिसहरूलाई हजारौँ वर्ष लाग्यो। कृषि क्रान्तिले मानव समाजमा यी महत्त्वपूर्ण परिवर्तनहरू ल्यायो। 1. स्थायी बसोबास। शिकार सङ्कलन गर्ने मानिसहरू घुमन्ते थिए, तर खेतीले स्थायी गाउँहरूको निर्माण गरायो। मानिसहरूले आफ्ना स्रोतहरू व्यवस्थित गर्न र ठूला समुदायमा बस्न प्रेरित भए। 2. आबादीको वृद्धि। स्थायी बसोबासले थप बच्चा जन्माउन सम्भव भयो। मानिसहरूको जनसङ्ख्या तीव्र रूपमा बढ्न थाल्यो। 3. सम्पत्तिको विकास। खेतीले अन्न र सम्पत्ति सञ्चय गर्न सक्ने अवसर दिलायो। यसले व्यक्तिगत सम्पत्ति र असमानताको सुरुवात गर्यो। खेतीको महत्त्व। खेतीले मानिसहरूलाई स्थायित्व र स्रोतहरूको उपलब्धता दिए पनि यसले केही गम्भीर समस्याहरू पनि ल्यायो। 1. श्रमको भारी बोझ। शिकार सङ्कलन गर्ने मानिसहरू तुलनात्मक रूपमा आरामदायी जीवन बस्थे, तर खेतीले मानिसहरूलाई दैनिक रूपमा कडा श्रम गर्न बाध्य बनायो। 2. सन्तुलन गुमाउनु। मानिसहरूले एक वा दुई बालीमा निर्भर हुन थाले। बाली असफल भएमा भोकमरीको सम्भावना बढ्थ्यो। 3. सामाजिक असमानता। सम्पत्तिको सञ्चयले धनी र गरिबको विभाजन सुरु गर्यो। केही मानिसहरू जमिनका मालिक बने भने अन्य श्रमिक बने। 4. पर्यावरणीय विनाश। खेतीको विस्तारले जङ्गलहरूको कटान र भूमि क्षय गर्यो। यसले परिस्थितिको सन्तुलनलाई नष्ट गर्यो। गहुँ मानव समाजलाई परिवर्तन गर्ने मुख्य अन्नबाली कृषि क्रान्तिको केन्द्रमा थियो। मानिसहरूले आफ्नो जीवन गहुँको आवश्यकता अनुसार परिमार्जन गर्न थाले। गहुँ रोप्नका लागि जङ्गल फडानी भयो, पानीको व्यवस्थापन गरियो र भूमि खनजोत गरियो। तर गहुँले मानिसको जीवनलाई सजिलो बनाएको थिएन। यसले धेरै मेहनत माग्थ्यो। गहुँको खेतीले मानिसलाई कठिन परिश्रममा बाँधिदियो। हरारी यसलाई गम्भीर व्यङ्ग्यका साथ गहुँले होमोसेपियन्सलाई पाल्नुभन्दा मानिसले गहुँलाई पाल्न थाले भनेर वर्णन गर्छन्। कृषि क्रान्तिले मानिसलाई प्रकृतिसँग नजिक राख्नुभन्दा प्रकृतिको नियन्त्रणमा बाँधिदियो। शिकार सङ्कलन गर्ने मानिसहरू स्वतन्त्र थिए, तर किसानहरूले जमिनको उत्पादन र मौसमको मिजासमा आफ्नो जीवन निर्भर गराए। कृषि क्रान्तिपछि मानिसहरूको जीवनशैली परिवर्तन हुँदै असमानताहरू झन गहिरो भए। धनी र गरिब बीचको विभाजन। खेतीले जमिन र सम्पत्तिको महत्त्व बढायो। जमिनका मालिकहरू धनी भए, जबकि श्रमिकहरू गरिब बनिरहे। शिकार सङ्कलन गर्ने समाजमा महिलाहरूले महत्त्वपूर्ण भूमिका खेल्थे, तर खेतीमा महिलाहरूलाई घरायसी काममा सीमित गराइयो। पुरुषहरूले जमिनको स्वामित्व लिए र शक्ति प्राप्त गरे। ठूला जमिनदारहरूले श्रमिकहरूलाई नियन्त्रणमा राखे। दासत्वको प्रणाली सुरु भयो, जहाँ श्रमिकहरूले स्वतन्त्रता गुमाए। कृषि क्रान्तिले मानिसहरूलाई खानाको स्थिरता त दियो, तर उनीहरूको जीवन झन कठिन भयो। किसानहरूले बिहानदेखि बेलुकासम्म खेतमा काम गर्नुपर्थ्यो। यो शारीरिक रूपमा थकाउने र मानसिक रूपमा तनावपूर्ण थियो। खेतीमा निर्भर भएकाले बाली असफल भएमा भोकमारीको सम्भावना बढ्थ्यो। शिकार सङ्कलन गर्ने जीवनमा यस्तो जोखिम कम थियो। स्थायी बसोबास र जनसङ्ख्या वृद्धिले नयाँ रोगहरू फैलिए। भिडभाड र अस्वच्छताका कारण मानिसहरू झन असुरक्षित भए। हरारी यस अध्यायमा कृषि क्रान्तिलाई सर्वकालीन ठगी, हिस्ट्रिज बिगेस्ट फ्रड भनेर व्याख्या गर्छन्। मानिसहरूले सोचे कि खेतीले जीवन सजिलो बनाउँछ, तर यसले झन कठिन र जटिल बनायो। स्वतन्त्रता गुमाएर मानिसहरू गहुँ र जमिनको दास भए। कृषि क्रान्तिले सामाजिक संरचनालाई जटिल बनायो। जमिनका मालिक, श्रमिक र प्रशासनिक वर्गहरू विकास भए। राज्य र सरकारको उदय भयो। कृषि क्षेत्रलाई सङ्गठित गर्न राज्यहरूको विकास भयो। राज्यले कर असुल्ने, जमिन बाँडफाँड गर्ने र युद्ध गर्ने संरचना बनाए। खेतीका विवाद समाधान गर्न कानुनी प्रणालीको आवश्यकता भयो। मालिक र श्रमिक बीचको सम्बन्धलाई व्यवस्थित गर्न कानुनी नियम लागू गरियो। कृषि क्रान्तिले केवल तत्कालीन समाजलाई मात्र होइन, सम्पूर्ण मानव इतिहासलाई रूपान्तरण गर्यो। यसले आधुनिक सभ्यताको आधारशिला तयार गर्यो, तर यसले पर्यावरणीय असन्तुलन र सामाजिक असमानताको बिउ रोप्यो। खेतीको विस्तारले जङ्गल कटान गर्यो, भूमि क्षय, जलवायु परिवर्तन र प्रजातिहरूको विनाशको कारण बन्यो। निष्कर्ष। अध्याय 4 बाढीले देखाउँछ कि कृषि क्रान्ति कुनै सरल र सहज प्रगति थिएन। यसले मानवजातिको जीवनलाई स्थायित्व र स्रोतहरू दिए पनि स्वतन्त्रता र समानता खोसेको थियो। मानिसहरूले मानिसहरूको सुधारिएको जीवनशैलीको भ्रमले उनीहरूलाई श्रम र असमानताको जालोमा बाँधिदियो। अध्याय 5, हिस्ट्रिज बिगेस्ट फ्रड, इतिहासको सबैभन्दा ठूलो ठगी। हरेक ठूलो परिवर्तनले नयाँ अवसर र चुनौती ल्याउँछ। कृषि क्रान्तिले मानिसलाई स्थायी बसोबास र स्रोतहरूको स्थिर आपूर्ति दियो, तर युवल नोआ हरारीले यसलाई इतिहासको सबैभन्दा ठूलो ठगी भन्छन्। यसले मानिसहरूलाई स्वतन्त्रताबाट वञ्चित गरी श्रम, असमानता र समस्याको जालोमा फसाएको थियो। कृषि क्रान्ति ठगी कसरी भयो? मानिसहरूले सोच्न थाले कि खेतीले उनीहरूको जीवन सरल बनाउँछ, तर वास्तवमा यसले जीवनलाई झन कठिन बनायो। शिकार सङ्कलन गर्ने मानिसहरूले सीमित काम गर्थे, तर खेतीले मानिसहरूलाई बिहानदेखि बेलुकासम्म खेतमा परिश्रम गर्न बाध्य बनायो। खेतीले मुख्य रूपमा गहुँ, जौ वा चामल जस्ता एकाध बालीमा निर्भर बनायो। यसले मानिसहरूको आहार विविधता घटाएर उनीहरू कुपोषणको शिकार हुन थाले। स्थायी बसोबास र जनसङ्ख्या वृद्धिले रोगहरू फैलियो। यदि कुनै वर्ष बाली असफल भयो भने समूहमा भोकमरीको चपेटमा पर्न सक्थ्यो। हरारी भन्छन्, गहुँले होमोसेपियन्सलाई नियन्त्रण गर्न थाले। गहुँले मानिसलाई जमिन खनजोत गर्न, पानीको व्यवस्था गर्न र नयाँ औजारहरू बनाउन बाध्य गरायो। गहुँको खेतीले मानिसलाई प्रकृतिको दास बनायो। गहुँका विभिन्न किसिमको आवश्यकताहरू थिए। गहुँले मानिसलाई जमिन फाड्न बाध्यताकारी बनायो, सिँचाइ प्रणाली विकास गर्न बाध्य बनायो र मौसमको अनुकूल हुनुपर्ने बाध्यता मानिसहरूलाई बनायो। मानिसहरू गहुँलाई पाल्न थाले, जबकि गहुँले उनीहरूको श्रमको भरपुर उपभोग गर्यो। मानिसहरूले सोच्न थाले कि खेतीले उनीहरूको भविष्य सुरक्षित बनाउँछ, तर उनीहरूले स्वतन्त्रता गुमाए। श्रम, सामाजिक असमानता र जोखिमले उनीहरूको जीवन झन जटिल बनायो। कृषि क्रान्तिले सामाजिक असरहरू निम्ताउन थाल्यो। यसले समाजमा असमानता ल्यायो। सम्पत्तिको सञ्चयले धनी र गरिब बीचको खाडल बढायो। जमिनका मालिकहरू शक्तिशाली भए, जबकि श्रमिकहरू कमजोर भए। हिंसा र युद्धहरू सुरु हुन थाले। स्थायी बसोबास र सम्पत्तिका लागि विवाद हुन थाल्यो। यसले राज्य, सेना र कानुनी संरचनाहरूको विकास गर्यो। महिलाहरूको स्थान। शिकार सङ्कलन गर्ने समाजमा महिलाहरू समान भूमिका खेल्थे, तर कृषि समाजमा महिलाहरूलाई घरायसी भूमिकामा सीमित गरियो। हरारीले प्रश्न गर्छन् कि कसले मानव जातिलाई ठग्यो? यो कुनै विशेष समूह व्यक्तिले होइन, यो प्रकृतिको दीर्घकालीन प्रक्रिया हो। मानिसहरूले छोटो अवधिको फाइदा हेरेर दीर्घकालीन समस्यालाई नजरअन्दाज गरे। निष्कर्ष, कृषि क्रान्तिको मूल्य। कृषि क्रान्तिले मानव समाजलाई पुनः परिभाषित गर्यो। यसले सभ्यता र स्थायित्वको आधार बनायो, तर यसले मानिसहरूलाई स्वतन्त्रता र समानता खोस्ने काम पनि गर्यो। हरारी भन्छन्, कृषि क्रान्ति कुनै सुदृढीकरण थिएन, यो मानव इतिहासको सबैभन्दा ठूलो ठगी थियो। कृषि क्रान्तिले मानिसहरूको जीवनस्तर सुधार्ने बाचा गर्यो, तर वास्तविकतामा यसले मानिसको जीवन झन खराब बनायो। खेतीले धेरै शारीरिक श्रम माग्यो। मानिसहरूले जमिन खन्ने, बाली रोप्ने, पानी सिँचाइ गर्ने र फसल भण्डारण गर्ने कठिन परिश्रम गर्नु पर्यो। यसले शरीरमा चोटपटक र दीर्घकालीन स्वास्थ्य समस्याहरू ल्यायो। स्थायी बसोबासले मानिसहरूलाई नजिक राख्यो। यसले सङ्क्रामक रोगहरूको फैलावट बढायो। शिकार सङ्कलन गर्ने मानिसहरू तुलनात्मक रूपमा स्वस्थ थिए। शिकार सङ्कलन गर्ने मानिसहरूको जीवनशैली प्राकृतिक थियो, तर किसानहरूको जीवन खेतीको साइक्लिक परिश्रम र अनिश्चिततामा सीमित भयो। कृषि क्रान्तिले मानिसलाई प्रकृतिबाट टाढा बनायो। शिकार सङ्कलन गर्ने मानिसहरूले प्रकृतिसँग सामञ्जस्य राखेर बस्थे, तर खेतीले मानिसलाई जमिन र बालीमाथि निर्भर बनायो। मानिसहरू अब स्वतन्त्र जीवनशैली त्यागेर खेतीको दास बने।
खेतीले सम्पत्तिको अवधारणा विकास गर्यो। जमिनका मालिकहरूले शक्ति र सम्पत्ति आर्जन गरे। श्रमिकहरू आफ्नो श्रम दिएर मालिकहरूको फाइदाका लागि काम गर्न बाध्य भए। सामाजिक वर्गहरू बीचको खाडल गहिरो हुँदै गयो। सम्पत्तिका लागि युद्ध र झगडा हुन थाले। सैन्य शक्तिको विकास भयो। कृषि समाजले राज्य, कानुनी प्रणाली र कर प्रणालीको स्थापना गर्यो। यो सबै प्रणाली किसान र श्रमिकहरूबाट स्रोत निकाल्नका लागि बनाइएको थियो। कृषि क्रान्तिले मानिसहरूको सोच र विश्वास प्रणालीमा गहिरो प्रभाव पार्यो। मानिसहरूको दिनचर्या बाली रोप्न र स्याहार गर्न केन्द्रित भयो। समय र श्रमको सटिक व्यवस्थापन आवश्यक भयो। कृषि समाजले नयाँ देवी देवताको पूजा गर्न थालियो। मानिसहरूले सूर्य, पानी र बालीका देव देवताहरूलाई पूजा गर्न थाले। यी देवताहरूले खेतीको सफलता र असफलताका लागि जिम्मेवारी मानिन्थ्यो। हरारी भन्छन्, कृषि क्रान्तिले मानिसलाई विकासको भ्रममा पारेको थियो। मानिसहरूले खेतीलाई आफ्नो भविष्य सुरक्षित गर्ने माध्यम ठाने, तर यो सुधार होइन, स्वतन्त्रता गुमाउने प्रक्रिया थियो। कसैले जानी जानी मानव जातिलाई ठगेको थिएन। मानिसहरूको आशा र बानीले यो जालो बनायो। गहुँ, चामल र अन्य बालीहरूले मानिसलाई आफ्नो आवश्यकता अनुसार काम गराए। कृषि क्रान्तिले सभ्यता, सहर र आधुनिक समाजको निर्माण सम्भव बनायो, तर यसले मानवजातिको स्वतन्त्रता, समानता र दिगो जीवनशैलीलाई समाप्त गर्यो। यो प्रक्रिया आजसम्म चलिरहेको छ, जहाँ मानिस अझै पनि श्रम, सम्पत्ति र प्रतिस्पर्धाको जालोमा बाँधिएका छन्। हरारीको शब्दमा, मानिसहरूले गहुँलाई पाल्ने होइन, गहुँले मानिसलाई पाल्न लगाएको थियो। अध्याय 6, पिरामिडको निर्माण, बिल्डिङ पिरामिड्स। कृषि क्रान्तिपछि मानव समाजमा ठूला परिवर्तनहरू आए। नयाँ सामाजिक संरचनाहरू र मान्यताहरू विकास भए। मानिसहरूले ठूला परियोजनाहरू बनाउन सुरु गरे, जस्तै पिरामिड, सहर र राज्य। यस अध्यायले यी संरचनाहरू कसरी सम्भव भए भन्ने व्याख्या गर्दछ। कृषि क्रान्तिले मानिसहरूको जीवनशैलीलाई पूर्ण रूपमा रूपान्तरण गर्यो, तर ठूलो सङ्ख्याका मानिसहरूलाई एकै ठाउँमा एकत्रित गर्न साझा मिथकहरू आवश्यक थियो। यी मिथकहरू धर्म, संस्कृति र विचारधारामा आधारित थिए। मानिसहरूले देवता, आत्मा र परलोकको विचारमा विश्वास गर्न थाले। यसले सामाजिक सहकार्यलाई सहज बनायो। राज्यहरूले कानुनी र शक्ति प्रणालीको माध्यमबाट ठूलो समूहलाई नियन्त्रण गरे। प्राचीन इजिप्टका पिरामिडहरू मानव इतिहासका सबैभन्दा महत्त्वपूर्ण संरचनाहरूमध्ये एक हुन्। यी पिरामिडहरू केवल मृत राजाहरूका समाधिस्थल मात्र थिएनन्, ती सत्ता, शक्ति र श्रमको प्रतीक थिए। हजारौँ मानिसहरूले मिलेर यो पिरामिड बनाएका थिए। यो सम्भव भयो किनभने उनीहरू साझा विश्वासमा बाँधिएका थिए। श्रमिक, इन्जिनियर, कलाकार र प्रशासकहरूसम्म सबैले आफ्नो भूमिका निर्वाह गरे। यसले समाजमा श्रम विभाजनको प्रणालीलाई परिपक्व बनायो। मानिसहरूले राजा र देवताहरूलाई पिरामिड निर्माणका लागि आफ्नो श्रम दिनु धर्मको पवित्र कर्तव्य ठाने। कृषि क्रान्तिपछि नयाँ प्रकारका सामाजिक संरचनाहरू विकसित भए। शक्तिशाली राजा, पुजारी र प्रशासकहरूको वर्ग उदय भयो। किसान र श्रमिकहरूले उनीहरूको सेवा गरे। शक्ति र सम्पत्तिको विभाजनले धनी र गरिबबीच ठूलो खाडल खडा भयो। प्रत्येक व्यक्तिको काम स्पष्ट रूपमा परिभाषित गरियो। केहीले प्रशासकीय काम गरे, केहीले श्रम र केहीले युद्ध गरे। हरारी भन्छन्, साझा मिथकबिना पिरामिडहरू सम्भव थिएनन्। साझा मिथकहरूले मानिसहरूलाई ठूलो सङ्ख्यामा सहकार्य गर्न प्रेरित गर्यो। ती मिथकहरूले धर्म, राजनीति र सांस्कृतिक विश्वासहरूलाई एकताबद्ध बनाए। राजा देवताहरूका प्रतिनिधि हुन् भन्ने विश्वासले मानिसलाई उनलाई समर्थन गर्न बाध्य बनायो। मृत्युपछि जीवनको विचारले मानिसलाई धार्मिक काममा प्रेरित गर्यो। साझा मिथकहरूले केवल समाजलाई मात्र होइन, व्यक्तिगत जीवनलाई पनि नियन्त्रण गर्न थाले। मानिसहरूको पहिचान, भूमिकाहरू र लक्ष्यहरू समाजले निर्धारण गर्न थाल्यो। यो प्रक्रिया सांस्कृतिक नियन्त्रणको उदाहरण हो। पिरामिडहरू केवल ठूला निर्माण परियोजनाहरू मात्र होइनन्, ती साझा मिथक र विश्वासको शक्ति देखाउने उदाहरण हुन्। यी परियोजनाहरूले सामाजिक सङ्गठन, श्रम विभाजन र असमानताको प्रारम्भिक स्वरूपलाई उजागर गरे।
पिरामिडहरू केवल इँटा र ढुङ्गाबाट बनेका संरचना मात्र थिएनन्। तिनीहरूले हजारौं मानिसहरूको श्रम र सहकार्यको उदाहरण प्रस्तुत गर्दछन्। तर यस्तो सहकार्य प्राकृतिक रूपमा सम्भव थिएन। यो साझा विश्वास र मिथकले मात्र सम्भव थियो। साझा मिथकले मानव जातिलाई ठूलो मात्रामा सङ्गठित गर्यो। यसले अज्ञात व्यक्तिहरूलाई सहकार्य गर्न पनि प्रेरित गर्यो। पिरामिडहरू यस्तो सहकार्यका उत्कृष्ट उदाहरण हुन्। पिरामिडहरूको निर्माणले ठूलो सामाजिक असमानता झल्काउँछ। पिरामिड निर्माणका लागि किसान, श्रमिक र दासहरूको श्रम अनिवार्य थियो। उच्च वर्गका मानिसहरूले कामको निर्देशन दिए, जबकि निम्न वर्गले परिश्रम गर्यो। श्रमिकहरूले पिरामिड बनाउन दिनरात काम गरे। उनीहरूको स्वास्थ्य र सुरक्षामा ध्यान दिइँदैन थियो। उनीहरूले कडा परिश्रम गरे पनि शक्ति र सम्पत्तिको कुनै हिस्सा पाएनन्। पिरामिडहरूको निर्माणले इजिप्टको समाजमा रहेको दुई मुख्य समानता मान्यतालाई देखाउँछ। एक, राजाको देवत्व। इजिप्टका राजाहरू फेरोहरूलाई देवता मानिन्थ्यो। पिरामिडहरू राजाको मृत्युपछि उनको आत्मालाई सुरक्षित राख्नका लागि निर्माण गरिन्थ्यो। दुई, आत्माको अमरत्व। इजिप्टका मानिसहरूले मृत्युपछि आत्माको अस्तित्वमा विश्वास गर्थे। उनीहरू विश्वास गर्थे कि आत्मालाई सुरक्षित राख्न पिरामिड आवश्यक छ। साझा मिथकले मात्र समाजमा असमानता र दमनलाई कायम राख्न सक्थ्यो। उच्च वर्गका मानिसहरूले श्रमिकहरूलाई धर्म र परलोकको विश्वासको माध्यमबाट नियन्त्रण गरे। श्रमिकहरूले आफ्नो श्रमलाई धार्मिक कर्तव्य ठानेर स्वीकृति दिए। पिरामिडहरू इजिप्टको समाजको सन्देश मात्र होइनन्, मानव सभ्यताको ठूलो परिवर्तनको प्रतीक हुन्। तिनीहरूले देखाउँछन् कि मानव समाज कसरी साझा मिथक र विश्वासमा आधारित भएर विशाल संरचना बनाउन सक्छ। तर यो सहकार्यले ठूलो सामाजिक असमानता र दमनको जरा पनि गाडेको थियो। हरारी भन्छन्, पिरामिडहरू मानव सभ्यताको प्रारम्भिक चरणको उत्कृष्ट प्रतीक हुन्। तिनीहरूले मानव सहकार्य, सामाजिक सङ्गठन र सांस्कृतिक विश्वासको शक्ति देखाउँछन्। तर तिनीहरूले सामाजिक असमानता र व्यक्तिगत स्वतन्त्रताको सीमालाई पनि प्रकट गर्दछन्। यस अध्यायको सारांश। पिरामिड निर्माण केवल इजिप्टको इतिहासको कथा मात्र होइन, यो मानव सभ्यताको विकास र सामाजिक संरचनाको वास्तविकताबारे महत्त्वपूर्ण पाठ हो। साझा मिथकहरूले समाजलाई ठूलो काम गर्न सक्षम बनायो, तर यसको मूल्य सामाजिक असमानता र श्रमिकहरूको पीडाका रूपमा चुकाउनु पर्यो। अध्याय 7, स्मरण शक्ति ओभरलोड, मेमोरी ओभरलोड। कृषि क्रान्तिपछि मानव समाज थप जटिल बन्न थाल्यो। साना समूहहरू ठूला सहर र राज्यहरूमा रूपान्तरण भए। मानिसहरूको जनसङ्ख्या बढ्दै जाँदा सामाजिक, राजनैतिक र आर्थिक संरचना जटिल बन्दै गयो। यी संरचनाहरू व्यवस्थित गर्न मानव स्मरण शक्तिमा ठूलो बोझ पर्न थाल्यो। शिकार सङ्कलन गर्ने मानिसहरूको जीवनशैली सरल थियो। उनीहरू सानो समूहमा बस्थे। समूहका सबै मानिसहरूले एक अर्कालाई चिन्दै आपसी सम्झौतामा सहकार्य गर्थे। तर कृषि समाजमा सयौँ वा हजारौँ मानिसहरू एकसाथ बस्न थाले। सबै व्यक्तिहरूलाई व्यक्तिगत रूपमा सम्झनु असम्भव भयो। यसले सङ्गठन र सहकार्यमा चुनौती सिर्जना गर्यो। विभिन्न किसिमका समस्याहरू आउन थाले, जस्तै कसले कसको ऋण तिर्न बाँकी छ, कुन जमिन कसको हो, कसले कति कर तिर्नुपर्छ, कसले कुन अपराध गर्यो र त्यसको सजाय के हुनुपर्छ। मानिसहरूको स्मरण शक्तिले यस्ता विवरणहरू व्यवस्थित गर्न असक्षम भयो। लेखन प्रणालीको आविष्कार मानव इतिहासको एक महत्त्वपूर्ण मोड थियो। मानिसहरूले जानकारी स्मरण गर्नको सट्टा लेख्न थाले। यसले जटिल समाजहरूको व्यवस्थापनलाई सम्भव बनायो। लेखनको विकास मेसोपोटामियामा लगभग 5000 वर्षअघि सुरु भयो। प्राचीन सुमेरियनहरूले लेखन प्रणाली विकास गरे। यसको मुख्य उद्देश्य आर्थिक लेनदेनको हिसाब राख्नु थियो। उनीहरूले माटोको ट्याब्लेटमा गहुँ, जनावर र श्रमिकहरूको हिसाब लेखे। लेखनले व्यापारी, किसान र प्रशासकहरूको कामलाई सजिलो बनायो।
लेखन प्रणालीले कृषि समाजलाई कसरी बदल्यो त? लेखनले किसान र व्यापारीलाई आफ्नो सम्पत्तिको हिसाब राख्न मद्दत गर्यो। कसले कति गहुँ भण्डारण गर्यो र कसले कति बिक्री गर्यो। कानुन र कर प्रणाली लेखेर सुरक्षित राख्न सम्भव भयो। यसले सत्ता र प्रशासनलाई बलियो बनायो। लेखनले घटनाहरूलाई अभिलेख गर्न सम्भव बनायो। प्राचीन सभ्यताहरूले आफ्नो राजाहरू, युद्धहरू र धार्मिक विश्वासहरूको विवरण लेखे। लेखन प्रणालीलाई सत्ता र शक्ति कायम राख्न प्रयोग गरियो। केवल उच्च वर्गका मानिसहरूले लेखपढ गर्न सिके। यो ज्ञान सामान्य जनताबाट लुकाइएको थियो। यसले ज्ञानको नियन्त्रण गर्नेहरूलाई शक्तिशाली बनायो। इजिप्टका पुजारीहरूले धार्मिक ग्रन्थ लेखे, जसले उनीहरूको शक्ति स्थिर बनायो। प्रशासकहरूले लेखनको माध्यमबाट कर सङ्कलन र जनसङ्ख्याको गणना गरे। लेखन प्रणालीले मानव सभ्यतालाई असाधारण रूपमा रूपान्तरण गर्यो। यसले केवल स्मरण गर्ने उपकरण मात्र उपलब्ध गराएन, तर मानिसको सोच्ने तरिकामा पनि परिवर्तन ल्यायो। लेखनले मानवलाई अस्थायी स्मृतिलाई स्थायी बनाउन मद्दत गर्यो। यसले जानकारीहरूलाई पुस्ताौँदेखि पुस्तासम्म हस्तान्तरण गर्न सम्भव बनायो। अब मानिसहरूले आफ्नो ज्ञान, इतिहास र कानुनी प्रणालीलाई सुरक्षित राख्न सके। लेखनले सहर, राज्य र साम्राज्य जस्ता ठूला संरचनाहरूको व्यवस्थापन सम्भव बनायो। प्राचीन समयका हिसाब किताब, कर प्रणाली र प्रशासकीय नियमहरू लेखनद्वारा सुरक्षित गरिए। लेखनले धार्मिक ग्रन्थ र सिद्धान्तहरूलाई व्यवस्थित बनाउन मद्दत गर्यो। सुमेरियन, इजिप्टियन र बेबिलोनियन धर्महरूको अभिलेख लेखन प्रणालीमा आधारित थियो। लेखन र पढ्ने सिपलाई उच्च वर्गका मानिसहरूले मात्र अपनाए। सामान्य जनताले लेखपढ गर्न सकेनन्, जसले सत्तामा रहेका मानिसहरूको शक्ति थप बलियो बनायो। प्राचीन इजिप्ट र मेसोपोटामियामा पुजारीहरूले लेखनको ज्ञानलाई धार्मिक उद्देश्यका लागि प्रयोग गरे। उनीहरूले जनतालाई धार्मिक नियमहरू मान्न बाध्य बनाए। प्रशासकहरूले लेखनलाई कर सङ्कलन, जनगणना र राज्यको कानुनी प्रणालीमा व्यवस्थित गर्न प्रयोग गरे। लेखनले सामान्य जनतामाथि नियन्त्रण गर्न सत्ताधारी वर्गलाई सहयोग गर्यो। जानकारी पहुँचयोग्य नभएकाले सामान्य मानिसहरू शक्तिहीन बने। मेसोपोटामियाका सुमेरियनहरूले लगभग 5000 वर्षअघि क्युनिफर्म लेखन प्रणालीको विकास गरे। यो लेखन प्रणाली माटोका ट्याब्लेटहरूमा विशेष चिन्हहरू कुरेर लेखिन्थ्यो। गहुँ, जनावर र श्रमिकहरूको हिसाब राख्न क्युनिफर्म प्रयोग गरिन्थ्यो। कर सङ्कलन र सरकारी रेकर्ड राख्न पनि प्रयोग गरियो। प्रसिद्ध हुमुराबीको संहिता, कोड अफ हुमुराबी पनि क्युनिफर्ममा लेखिएको थियो। प्रारम्भिक लेखन प्रणाली चित्रमा आधारित थियो। सूर्यलाई जनाउने प्रतीक सूर्यमाथि आधारित चित्र हुन्थे। लेखन सरल बनाउन वर्णमालाको विकास भयो। यो प्रणाली चित्रात्मक लेखनभन्दा सजिलो र प्रभावकारी थियो। लेखन प्रणालीले भाषालाई मानकीकरण गर्न सहयोग गर्यो। यसले व्यापार, राजनीति र सांस्कृतिक आदानप्रदानलाई सरल बनायो। लेखन प्रणालीले जानकारीलाई व्यवस्थित मात्र गरेन, तर त्यसलाई केन्द्रीकरण पनि गर्यो। जानकारी सत्तामा रहेका व्यक्तिहरूको नियन्त्रणमा सीमित रह्यो। यो जानकारीको असमान पहुँचले शक्तिशाली र शक्तिहीन वर्गहरू बीचको खाडालाई झन बढायो। लेखनले सत्यता र झुटबीचको भिन्नतालाई हराउन सक्थ्यो। शक्ति सञ्चालकहरूले झुटो जानकारी लेखेर आफ्नो सत्ता कायम राख्न सक्थे। मानिसहरू लेखनमा निर्भर हुँदै गए। यसले मौखिक परम्परा र स्मरण गर्ने क्षमतामा कमी ल्यायो। लेखनले समाजलाई जटिल संरचना बनाउन सक्षम बनायो। जानकारीको संरक्षितताले सभ्यताको विकासमा योगदान गर्यो। लेखनले असमानता र शक्ति विभाजनलाई बढावा दियो। जानकारीको नियन्त्रणले समाजलाई दमनकारी बनायो। अध्याय 8, There is no justice in history. इतिहासमा न्याय छैन। There is no justice in history. यो अध्याय सामाजिक असमानता र ऐतिहासिक अन्यायबारे छ। होमोसेपियन्सको समाज सुरुमा तुलनात्मक रूपमा असमानतामा आधारित थियो, तर कृषि क्रान्तिपछि असमानता गहिरिँदै गयो। यो असमानता केवल सम्पत्ति र शक्तिमा सीमित थिएन, जात, लिङ्ग र वर्गसम्म फैलिएको थियो। मानिसहरूले शारीरिक बनावट र बौद्धिक क्षमतामा जैविक रूपमा समानता बाँड्छन्, तर समाजले कृत्रिम रूपमा असमानता सिर्जना गर्यो। धर्म, कानुन र सांस्कृतिक विश्वासहरूले असमानतालाई वैध बनाए। मानिसहरूले यी मिथकलाई सत्य मान्न थाले। खेतीले जमिनको स्वामित्वमा आधारित शक्ति प्रणालीलाई जन्म दियो। शक्तिशाली व्यक्तिहरूले आफ्नो अधिकारलाई संरक्षण गर्न धार्मिक र कानुनी मान्यताहरू निर्माण गरे। समाजले मानिसहरूलाई विभिन्न समूहमा विभाजन गर्यो। यी समूहहरूको आधार जात, रङ्ग वा स्थान थियो। धार्मिक मान्यताहरूले जातीय असमानतालाई समर्थन गरे। हिन्दू वर्ण व्यवस्था, जहाँ ब्राह्मणहरू उच्च स्थानमा थिए र शूद्रहरू तल्लो वर्गमा मानिन्थे। कानुनले जातीय असमानतालाई वैधता दियो। अमेरिकी र दक्षिण अफ्रिकामा भएको रङ्गभेद। शिकार र सङ्कलन गर्ने समाजमा महिलाहरूले महत्त्वपूर्ण भूमिका खेल्थे, तर कृषि समाजमा महिलाहरूलाई घरायसी भूमिकामा सीमित गरियो। जैविक दृष्टिकोणले महिलालाई कमजोर देखाइयो। सांस्कृतिक मान्यताहरूले महिलाको स्थानलाई पुरुषको अधीनमा राख्यो। इतिहासमा महिला अधिकारका लागि सङ्घर्ष सधैँ कठिन भयो। महिलाहरूले शैक्षिक, राजनीतिक र कानुनी समानताका लागि लामो समयसम्म लड्नु पर्यो। कृषि क्रान्तिपछि श्रमिक वर्ग र जमिन मालिक वर्गको उदय भयो। मालिकहरूले श्रमिकहरूको श्रमको शोषण गरेर सम्पत्ति आर्जन गरे। कानुनी प्रणालीले धनी र शक्तिशाली व्यक्तिहरूलाई संरक्षण गर्यो। श्रमिक र गरिबहरूको पक्षमा न्याय कमै गरिन्थ्यो। श्रमिकहरूको शोषण चरम रूपमा पुग्दा दासत्व प्रणाली विकास भयो। दासहरूको जीवन मानव अधिकारबाट पूर्ण रूपमा वञ्चित थियो। ऐतिहासिक रूपमा अन्यायलाई समाजको स्थायित्वको लागि आवश्यक मानियो। शक्तिशालीहरूले आफ्नो शासनलाई वैध बनाउन धार्मिक र सांस्कृतिक मान्यताहरू प्रयोग गरे। धर्म, राष्ट्रवाद र कानुनी प्रणालीले अन्यायलाई सामान्य बनायो। यी मिथकहरूले कमजोर वर्गलाई आफ्नो अवस्थालाई स्वीकार गर्न बाध्य बनायो। इतिहासमा न्यायको कथा वास्तविक नभएर काल्पनिक थियो। शक्तिशालीहरूले न्यायको परिभाषा आफ्नो फाइदाका लागि परिवर्तन गरे। निष्कर्ष। हरारी भन्छन्, इतिहासमा न्याय छैन। सामाजिक संरचनाहरू सधैँ असमानतामा आधारित छन्। असमानतालाई वैध बनाउन धर्म, कानुन र सांस्कृतिक मिथकहरूको प्रयोग गरिएको छ। भविष्यमा न्याय सम्भव छ कि छैन भन्ने प्रश्न अनुत्तरित छ।